त यो वास्तवमा यो 10 मार्क्सको लागि यो क्वेसन हो। कहिलेकाहीँ यसमा 5 मार्क्समा पनि सोध्छ, जस्तै एनआरबीमा 5 मार्क्समा सोधिन्छ र 5 मार्क्समा सोध्यो भनेपछि यसमा धेरै कुराहरू नसोधेर मिडियन अथवा मिन अथवा मोड एउटा मात्रै सोध्न सक्छ। त आज हामी तिनटैलाई मिलाएर एउटा 10 मार्क्सको क्वेसन चाहिँ बनाएर ल्याएको छु। यसलाई हामीले मजाले बुझ्नुपर्ने छ। ओके, त नमस्ते, म विजयपाल सिंह, मास्टरमाइन्ड एकाडेमीमा तपाईँ सम्पूर्णलाई स्वागत छ र यो आजको विषयवस्तुलाई म अगाडि बढाउन चाहेँ। क्वेसनमा ध्यान दिनुहोस् है। क्वेसनमा के भनेछ? क्वेसनमा भनेछ compute the median from the following data. यानी हामीले मिडियन निकाल्नु पर्ने छ। यो दिएको डेटाबाट, दिएको तथ्याङ्कबाट हामीले मिडियन निकाल्नु पर्ने छ। मिडियन मिन्स मध्यिका, नेपालीमा हामी यसलाई मध्यिका भन्छौँ। अनि त्यसपछि अगाडि यसैमा के चिज थप्यो भने if mean is 33, अब मिनको कुरा पनि यसैमा जोड्यो है। If mean is 33 then find the mode. यानि मिनको भ्यालु यो क्वेसनले दिएछ कि यसको मिन चाहिँ 33 हुन्छ अरे। यस्तो कन्डिसनमा मोड कति हुन्छ? मोड भनेको जसलाई हामीले रीत भन्छौँ, रिपिटेड भ्यालुको नामले हामीले चिन्थ्यौँ सानो क्लासमा, होइन? त यसरी चाहिँ एउटा 10 मार्क्सको लागि एकदम सुटेबल क्वेसन हो। त म पहिला तपाईँलाई यो टेबलबाट है, यो तथ्याङ्कबाट पहिला म मिडियन निकाल्ने सिकाउँछु। पहिला मिडियन भनेछ, पहिला हामी मिडियन निकाल्छौँ। मिन निकाल्नु परेन, मिन दिएको छ है, मिन दिएको छ र मिन र मिडियन, अब जस्तै मिडियन हामी निकाल्छौँ र मिन दिएछ। यदि हामीसँग, ध्यान दिनुहोला, हामीसँग मिडियन छ अथवा मिन र मिडियन छ, हामीसँग मिन छ र मिडियन छ, दुईटा चिज छ भने हामी मोड निकाल्न सक्छौँ। त मोडवाला फर्मुला तपाईहरूले मिन, मिडियन र मोडसँग रिलेट भएको एक फर्मुला तपाईहरूले कहीँ पढ्नुभयो होला, त्यो फर्मुला हो मोड इक्वल टु 3 मिडियन है, 3 मिडियन माइनस 2 मिन। यो फर्मुला हामी युज गर्नेछौँ, ठिक छ। तर अब यो फर्मुला त पछि मोड निकाल्ने बेला हामी युज गर्छौँ, त्योभन्दा अगाडि त हामीले मिडियन पहिला फाइन्ड आउट गर्नु पर्यो। त मिडियन निकालौँ, त्यसपछि मोडको के अरे मिनको लागि यहाँ भ्यालु त्यहाँ दिएको छ, अनि हामीले यो दुईटाको भ्यालुको मद्दतले यो फर्मुला लगाएर अनि हामीले मोड चाहिँ निकाल्ने छौँ। यो हो हाम्रो रणनीति, ठिक छ। क्वेसन पहिला मजाले बुझ्नुपर्छ, क्वेसनमा के दिएछ, यसलाई हामीले कसरी सल्भ गर्ने, पहिला हामीले के के निकाल्नु पर्ने होला, यी सबै कुरा थोरै 20-30 सेकेन्डभित्र, धेरै होइन, 20-30-40 सेकेन्डभित्र एक छोटो प्लान बनाएर त्यसपछि मात्रै क्वेसनमा उत्रिनु पर्छ। ल, अब ध्यान दिनुहोस्, अब यसको म सल्युसनतिर लिएँ तपाईँहरूलाई। त म यता चाहिँ सल्युसन यसको देखाइरहेको छु। ल, जस्तो यो लङ क्वेसन हो भने एकदम मजाले राम्रो चाहिँ भाषा मिलाएर टक्क लेख्नुपर्छ है, रिप्रेजेन्टेसन पनि राम्रो हुनुपर्छ। त म यहाँ मान्नुहोस् यो हाम्रो मार्जिन लाइन यहाँ साइडमा छ अथवा बनाउनुहुन्छ वा पेपरलाई फोल्ड गर्नुहुन्छ है, भनेपछि त्यसलाई टच गरेर म एक यसो एरो बनाएँ र यहाँ लेखेँ सोल्युसन, त्यसपछि हियर लेखेँ, यानि अब यो हाम्रो श्री गणेश हुने भयो, ठिक छ। अब हामीले के गर्नु पर्यो भने हामीलाई निकाल्नु पर्ने छ मिडियन दिएछ मिन र लास्टमा मोड पनि निकाल्नु पर्ने छ। त म यो कुरा यहाँ क्लियर गरिदिएँ, मिन निकाल्नु पर्ने छ हामीले, के अरे मिन कति दिएछ, मिन 33 दिएछ, ठिक छ। मिडियन हामीले निकाल्नु पर्ने छ, मिडियन हामीले निकाल्नु पर्ने छ र मोड पनि निकाल्नु पर्ने छ, मोड पनि निकाल्नु पर्ने छ। त यो चाहिँ क्वेसनमा यी कुराहरू चाहिँ माथि राखेछ है। अब यतिको लागि हामी जुन हाम्रो यो डेटा दिएछ, टेबल दिएछ, यो टेबललाई हामीले कसरी रिप्रेजेन्ट गर्ने त त्यो पनि जान्न जरुरी छ। हेर्नुहोस् है, कोही विद्यार्थी केमा कन्फ्युज हुन्छन्, सर मिन त निकाल्नु छैन, मिडियन निकाल्नु छ भने मिडियन निकाल्नका लागि कस्तोवाला टेबल बनाउने र मिन निकाल्नका लागि कस्तोवाला टेबल बनाउने। त यो चाहिँ यस्तो कन्फ्युजनमा हुनुहुन्छ भने याद राख्नुहोला, मिनको फार्मुला के हुन्छ ल भन्नुहोस् है। मिन जसलाई हामीले एक्स बारबाट भन्छौँ नि, मध्यक, नेपालीमा मध्यक भन्छौँ यसलाई, यसलाई के भन्छौँ नेपालीमा? मध्यक अथवा औसत भन्छौँ। त यसको फार्मुला हुन्छ समेसन एफएक्स बाई एन है।
यो फर्मुला हामीले युज गर्थ्यौँ, ठिक छ। यो एफएक्स, एफ भनेको फ्रिक्वेन्सी हो, एक्स भनेको इन भ्यालुलाई एक्स भन्ने गर्छौँ। जस्तै मार्क्स दिएको हुन्छ वा एज दिएको हुन्छ अथवा त्यसमा एक्सको भ्यालुमा जे राखेछ त्यो एक्सको भ्यालुलाई फ्रिक्वेन्सीमा मल्टिप्लाई गरेर त्यसको समेसन निकाल्छौँ, जसलाई हामीले भन्छौँ समेसन एफएक्स। यसको मतलब टेबलमा एउटा एक्स हुन्छ, एक एफ हुन्छ, अर्को एफएक्स हुन्छ, हैन र? त यसरी हामीले अथवा क्लास छ भनेपछि एउटा क्लास पनि हुने भयो, क्लास इन्टरभल इन सिआई पनि हुने भयो। त यो चारवटा हुने, जस्तै यहाँ क्लास दिएछ भने एक सिआई वान हुने भयो, त्यसपछि एउटा मिड भ्यालु जसलाई एक्स मान्न सक्छौँ वा एम मान्न सक्छौँ। एम मान्यो भने यहाँ समेसन एफएम लेख्नुपर्ने हुन्छ है, फार्मुलामा ख्याल गर्नुहोला। त यो चाहिँ र यहाँ एक्स भयो भने एउटा फ्रिक्वेन्सी हुन्छ, एउटा एफएक्स हुन्छ। त यो चारवटा कोलम बनाउँछौँ। तर हामीलाई यदि मिडियन निकाल्नु छ भने, मिडियन है, हामीलाई मिडियन निकाल्नु छ भने मिडियन जसलाई हामीले एमडीबाट लेख्छौँ है, एम क्यापिटल डी स्मल यसरी एमडी, ठिक छ। यो क्वार्टाइल हामीले क्वार्टाइल पढ्यौँ होला, Q1 Q2 Q3 होइन र, Q1 Q2 Q3 तिनवटा क्वार्टाइल। त यो तिनटै क्वार्टाइल मध्ये एउटा यो बिचको जुन क्वार्टाइल छ सेकेन्ड क्वार्टाइल, वास्तवमा यो पनि मिडियन नै हो। मिडियन भन्ने बित्तिकै हामीले सेकेन्ड क्वार्टाइल या बिचवाला क्वार्टाइल भनेर पनि बुझ्ने गर्छौँ, ठिक छ। अब तपाईहरुले चाहिँ क्वार्टाइल मैले यहाँ किन राखेँ भने क्वार्टाइल देखिने बित्तिकै तपाईले सम्झिनुभयो होला क्वार्टाइल निकाल्ने सिस्टम। त क्वार्टाइलमा हामीले के गर्थ्यौँ सर, एउटा चाहिँ हामीले एक्स राख्थ्यौँ, एक्स भनेको सिआई क्लास इन्टरभल पनि हुनसक्छ वा चाहिँ इन्डिभिजुअल डेटा पनि हुनसक्छ है। त्यसपछि एउटा फ्रिक्वेन्सी राख्छौँ र अर्को हामीले सिएफ राख्छौँ। यसमा हेर्नुहोस् है, यसमा सिएफको आवश्यकता हुँदैन, यसमा यो हुन्छ मिनमा यिनीहरूको आवश्यकता पर्छ र मिडियनमा एफ र सिएफको आवश्यकता पर्छ। त यसमा तीनवटा कोलम मात्रै हुन्छ, ठिक छ, तीनवटा कोलम मात्रै हुन्छ। सिआई छ भने पनि ठिक छ, नत्र भनेपछि भ्यालु चाहिँ छुट्टा छुट्टै भ्यालु दिएछ भने पनि ठिक छ है। त यसरी हामीले डिस्क्रिट सिरिजमा छ भने पनि ठिक, कन्टिन्युस सिरिजमा छ भने पनि ठिक, यसमा तीनवटा मात्रै हुन्छ, यसमा मिड भ्यालुको आवश्यकता हुँदैन। बस हामीले यो हामीले जान्न जरुरी छ। अनि कोलम बनाउँदाखेरि यानि हामीले चाहिँ जब यो टेबलको संरचना गर्छौँ तब त्यहाँ हामीले ध्यान दिनु पर्यो कि हामी के निकाल्न गइरहेछौँ। यदि हामीले मिन निकाल्न गइरहेछौँ भने यो टाइपको बनाउनु पर्यो, होइन भनेपछि मिडियन निकाल्न गइरहेछौँ भने यो टाइपको बनाउनु पर्यो। कुरा क्लियर भयो? अब हेर्नुहोस्, अब त्यसो भएपछि अब तपाईँलाई म सल्युसनमा लिएँ है। अब यसमा म यो किन देखाएँ भने केही विद्यार्थी यसैमा कन्फ्युज भइजान्छन् कि सर टेबल कसरी बनाउने। अब सुन्नुहोस्, हामीलाई चाहिँ मिडियन निकाल्नु छ है, यानि मध्यिका निकाल्नु छ भनेपछि हामीसँग डेटा यसरी दिएछ। अब यसलाई हामीले कम्युलेटिभ फ्रिक्वेन्सीमा हामी यसलाई रिप्रेजेन्ट गरौँ है। त यहाँ थोरै भाषा लेख्न सक्नुहुन्छ, रिप्रेजेन्टिङ इन सिएफ टेबल, सर्टकटमा म लेखिदिएँ CF table, cumulative frequency table, ठिक छ। अब यसलाई टेबलमा राख्नुहोस्, तीनटा कोलम चाहियो है, मिडियनको लागि तीनटा कोलम चाहियो। एउटामा यहाँ मार्क्स हामी राख्छौँ, यहाँ मार्क्स राख्छौँ, मार्क्सलाई तपाईँले एक्स लेख्दा पनि केही फरक पर्दैन। र एउटा फ्रिक्वेन्सीको हुन्छ, अर्को क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफको हुन्छ, ठिक छ। अब मार्क्स हेर्नुहोस् है, मार्क्स चाहिँ 5 देखि 15, 5 देखि 15, 5 देखि 25, 5 देखि 35, 5 देखि 45, 5 देखि 55, 5 देखि 65 यो दिएछ। त्यसपछि नम्बर अफ स्टुडेन्ट के दिएछ, यसको 5 जना दिएछ, यसको लागि 13 जना दिएछ, यसको लागि 23, त्यसपछि यसको लागि 32, यसको यो क्लासको लागि 43, यो क्लासको लागि 44, ठिक छ। अब म यहाँ टक्क चाहिँ सबभन्दा छोटो जुन क्लास छ म त्यहाँबाट सुरु गरेँ। त हाम्रो पहिलो क्लास कति छ, 5 देखि 15। त म यहाँ 5 देखि 15 र 5 देखि 15 10 10 को अन्तरमा गइरहेछ है। त्यसपछि 15 देखि 25, त्यसपछि 25 देखि 35, त्यसपछि 35 देखि 45, त्यसपछि 45 देखि 55 र लास्टमा 65 सम्म गएछ र 55 देखि 65। यसरी चाहिँ म यसलाई पुरै क्लासलाई लेखेर त्यसपछि यतिलाई म यहाँ बन्द गरिदिएँ, ठिक छ। ल, अब तपाईहरुले भन्नुहोला यो के गर्नुभयो सर, क्लास त छुट्टै दिएछ, तपाईले छुट्टै गरी लेख्नुभयो, यो मिस्टेक भएन सर? क्वेसनमा त यस्तो दिएकै छैन। यहाँ 5 देखि 15, 15 देखि 25 लेख्नुहुन्छ, 25 देखि 35 यस्तो क्लासै छैन यहाँ। ए बाबा, क्लास यस्तो छैन भने पनि हामीले मिलाएर लेख्ने हो। यो मैले ठिक लेखेछु। यो होइन कि सबैलाई 5 देखि 5 देखि 5 देखि 5 देखि ठोक्ने, त्यहाँ त हामीले मिलाउन सक्नुपर्छ। हेर्नुहोस् है, कहिले तपाईहरूलाई झुक्क्याएर यसरी क्वेसन दिन सक्छ, बेला बेला दिएको छ। त विद्यार्थीहरू यसैमा चाहिँ गडबड गरिदिन्छन्, यसको क्लासै मिलाउन नजानेर पनि बिगारेका हुन्छन् विद्यार्थीहरू है। त यसरी चाहिँ यदि आइदियो भने कहिले 0 देखि दिइदिन्छ, 0 देखि 10, 0 देखि 20, 0 देखि 30, 0 देखि 40 यसरी दिइदिन्छ। अब के सबैलाई तपाईँले 0 देखि ठोकिदिने? अह होइन, त्यस्तो होइन। यहाँ तपाईँले 0 देखि 10 पहिले जुन दिएछ त्यसलाई पहिला लेख्नुहोस् र त्यो कतिको डिफ्रेन्समा छ त्यही डिफ्रेन्स सबलाई मिलाइदिनुहोस्। जस्तै 0 देखि 20 सुरुमा आयो भने 0 देखि 20 पहिला लेख्नुहोस्, त्यसपछि 20 देखि 40, 40 देखि 60 यसरी जानुपर्छ। यहाँ सबै 0 देखि 0 देखि भएपछि चाहिँ त्यस्तै चाहिँ हामीले यहाँ लेख्ने होइन, किनभने यहाँ क्लास त तपाईँको एकदमै रेगुलर क्लासमा पो यो राख्नु पर्यो। यो सबै 0 देखि अथवा 5 देखि त राख्न मिल्दैन हो। क्लियर भयो सर? क्लियर भयो। कोही विद्यार्थी त यसरी चाहिँ जस्तो छ उस्तै सारिदिन्छन् यहाँ, अनि त्यसपछि यसमा आएर गडबड गरिदिन्छन्, अनि सिएफ त ओहो कति लामो लिस्ट चाहिँ कति धेरै बढी सिएफ निकालिदिएका हुन्छन्। त यस्तो क्वेसन बेला बेला दिने गरेछ। यदि यस्तो क्वेसन आइदियो भने त यसमा ध्यान दिनुहोला, नत्र मान्नुहोस् यहाँ 5 देखि 15, 15 देखि 25, 25 देखि 35 राखिदिएको भए त हामीलाई चाहिँ मिलाएर राखेको भए त तपाईँलाई केही गर्नै पर्दैन, सेम टु सेम सारिदिनुहुन्छ, ठिक छ। त त्यसैले गर्दा म यो टाइपको क्वेसन ल्याइदिएछु। यदि मिलाएर आयो भने त झन् केही गर्नै परेन, मजाले सारिदिनुहुन्छ। ल सर क्लियर भयो, यसमा त क्लियर भयो। अब अगाडि बढौँ। ल सुन्नुहोस्, अब म फ्रिक्वेन्सी लेखिदिउँ। त फ्रिक्वेन्सी कति कति दिएछ? 5, 8, 10, त्यसपछि 9, त्यसपछि 11, त्यसपछि 1। अब कोही भन्नुहोला सर यो कसरी लेख्नुभयो, यो कहाँबाट ल्याउनुभयो सर? अघि त यो क्लास मिलाउनु पर्छ भन्ने कुरा त बुझ्यौँ, ठिक छ, यसरी लेख्नुहुन्न, सबैमा 5 देखि 5 देखि लेख्नुहुन्न, यो त बुझेँ, तर यो कसरी आयो? यो त यस्तो कहीँ दिएको छैन, एउटा मात्रै 5 मिलेछ, अरू कुनै मिलेन सर। यो 8 81 कहाँबाट आयो, 10 कहाँबाट आयो, 9 कहाँबाट आयो? हो एकदम त्यही भएर एकदम राम्रो क्वेसनमा ल्याएको छु। यस्ता क्वेसनमा अधिकांश विद्यार्थी बिगारिदिन्छन्, हेर्नुहोस् है। त तपाईँलाई यदि यस्तो यसमा यदि मिलाउनु भएछ भने थोरै कमन सेन्स लगाउनुहोस् त। यदि यसमा मिलाउनु भएछ भने सायद पक्कै पनि यहाँ मिलाउनु पर्ने हुन्छ। अब किन मिलाउनु पर्ने हुन्छ, कमन सेन्स लगाउनुहोस् त। यो 13 को चाहिँ जस्तै यो 5 कसको थियो, 5 देखि 15, 5 देखि 15 को लागि विद्यार्थी सङ्ख्या 5, त 5 देखि 15 को लागि विद्यार्थी सङ्ख्या 5, यो त ठिक छ सर। अनि त्यसपछि 5 देखि 25 को लागि विद्यार्थी सङ्ख्या 13 छ भनेपछिमा 15 देखि 25 को लागिमा कसरी 13 राखौँ? ल भन्नुहोस् त, कसरी 13 राखौँ? अनि के गर्ने सर? हो त यहाँ के बुझ्नुहोस् भनेपछि यो 5 देखि 15 अनि 5 देखि 25, यानि यो 5 देखि 25 भनेको यो समेत आइदियो, यानि 5 सुरुवातदेखि 25 सम्म भनेको यो 5 पनि जोडेर सब हालिदियो यसैमा। यसको मतलब के गर्ने सर? यसको मतलब यो 13मा 5 झिकिदिनुहोस् त, 13मा 5 झिक्नुहोस् त सर, 13मा 5 झिके त 8 बच्यो। यसको मतलब 5 देखि 15 5 थियो भने अब 15 देखि 25 यो 5 उता उसको पनि यहीमा हालेर राखिदिएछ, त्यो हटाएपछि अनि 8 रहन्छ। त्यसैले गर्दा मैले 15 देखि 25मा 8 मात्रै राखेको हो सर। अब क्लियर भइयो है, एकदम क्लियर भयो कि भएन? ल भन्नुहोस् त। ल यसरी चाहिँ हामीले राखेको। अब हेर्नुहोस् है, 5 देखि 35 हामीले त यहाँ 5 देखि 35 राखेको छैनौँ, 25 देखि 35 पो राखेछौँ। त्यसो भए यो 25 देखि 35 को लागि त यो होइन, यो त 5 देखि 35 को लागि हो। अनि सर त्यसो भए के गर्ने, हामीलाई 25 देखि 35 चाहियो त 25 सम्मवालालाई यसबाट हटाइदिनुहोस्। अब सर 25 सम्मवालालाई त 5 देखि 25, सुरुदेखि 25 सम्म यही 13 हो के र, त्यो जोडजाड गरेर यही 13 हो। अब यो त्यसो भए यो 23मा 13 निकालिदिनुहोस् त, 5 देखि 25 र 25 देखि 35, त यो 13 निकालिदिनुहोस् सर, बच्यो 10। त्यसो भए 25 देखि 10 को लागि के अरे 25 देखि 35 को लागि 10 बच्छ। अब अलिअलि दिमागमा पल्ले परिरहेछ सर, अब बुझिरहेछौँ।
हो त यसरी जानुस् है। यो 5 देखि 35 मा यो 25 सम्मवालाई माइनस गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, 5 देखि 35 यो हो, अब 5 देखि 45 छ, यसको मतलब यो 35 सम्म पनि यहीमा हालिदियो। त्यसो भए यो 5 देखि 35 वाला 23 यसबाट तान्नुभयो भने जुन बाँकी बच्छ त्यो 35 देखि 45 को मानिन्छ, किनभने हामीलाई चाहिए हुन्छ 35 देखि 45 को। त्यसैले अब म 32बाट 23 घटाउँछु त 32बाट 23 घटाउँदा कति आयो? 23 र 7 30 र 7 2 9, 9 आयो सर। त्यसैले यहाँ 9 राखिदिएको, ठिक छ। अनि अब यस्तै गरी तपाईले यहाँ 5 देखि 55 हो, हामीलाई चाहिएको हुन्छ 45 देखि 55, भनेपछि यसको अगाडि 45 सम्मवालालाई माइनस गरिदिनुहोस्। फेरि माइनस यो पुरै गर्ने होइन, किनभने 5 देखि, अब यो 5 देखि यो किन लिनु पर्यो, 5 देखि 45 यो टोटल यहाँ हालिदिएकै छ। त्यसैले गर्दा यो 5 देखि 45 हाल यो यसबाट हटाउने बित्तिकै 45 देखि 55 बच्छ। त 43मा 32 गयो 11 बच्यो, त्यसैले 45 देखि 55 11 आयो। एकदम चाहिँ ध्यान दिनुपर्ने कुरा छ है। अधिकांश विद्यार्थी यो दुईटा चिजमा मिस्टेक गरे भनेपछि गयो गरिदिन्छन्। अब बिल्कुल तपाईहरु जो यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु त पक्कै पनि यस्तो क्वेसन आयो भने मिस्टेक गर्नु हुँदैन है। ओके, ल सुन्नुहोस् अब। अनि त्यसपछि लास्टमा छ 5 देखि 65। अब 5 देखि 65 त हामीलाई चाहिए होइन, हामीलाई त 55 देखि 65 पो चाहिएछ। त्यसो भए 55 सम्मवालालाई माइनस गरिदिनुहोस्। अनि यो 5 देखि 55 को 43 हो भनेपछि अब यसबाट 43 माइनस गर्ने बित्तिकै अब 55 देखि 65 को बचेको मानिन्छ। भने सर 44मा 43 घटाए एकै त बच्यो, त यसको मतलब 55 देखि 65 सम्म अङ्क पाउने विद्यार्थी एकैजना थियो होला। त्यसैले गर्दा यो 43मा 1 जोडेर 44 हालिदियो यहाँ, त यो चाहिँ यसरी 1 आयो। कुरा क्लियर भयो। अब तपाईले यसरी पनि यहाँ देखाउन सक्नुहुन्थ्यो, म डाइरेक्ट लेखिदिएँ तपाईलाई चाहिँ यसो अलिकति चाहिँ है। अब यो क्लियर गर्नका लागि एकचोटि झुक्क्याउने, त्यसपछि तपाईलाई चाहिँ त्यसमा क्लियर गराउने है। मेरो त्यो उद्देश्यले मैले यसरी डाइरेक्ट राखिदिएछु, नत्र भने तपाईले कसरी आएछ हेर्नुहोस् है। यो 5 को त 5 आयो र यो 13 कसरी आएछ, 13 यसरी आएछ। म फेरि एकचोटि म देखाउँछु। यो 13 यहाँ चाहिँ 5 देखि 25 छ, तपाईलाई 15 देखि 25 चाहिएछ भने यो 13 को अगाडि जस्ट 5लाई हटाइदिनुहोस्। यानि सर 13मा त्यसो भए त्यसको ठिक्क अगाडिको 5 घटाउने त हो, एकदम हो, त 8 आयो। अनि अब चाहिँ हेर्नुहोस् है, 25 देखि 35 को लागि अब यसमा 23 को ठाउँमा तपाईले 25 सम्मवालालाई माइनस गर्नुपर्छ। त यसमा तपाईले 23मा कति माइनस गर्ने, यो 13 माइनस गर्ने। त सर यो 23मा 13 माइनस गर्यो भने, 23मा 13 माइनस गर्यो भने त 10 बच्यो, बस यो 10 बच्यो। अब त्यसपछि यहाँ राख्नु छ भने तपाईले 35 देखि 45 चाहिएछ, त यो 23 यसबाट निकालिदिनुहोस्, तानिदिनुहोस्, त 32मा 23 घटाउनुहोस्। सर 32मा 23 घटाएँ, 32मा 23 घटाएँ र 32मा 23 घटाउँदा 7 2 9, 9 आयो सर, एकदम हो। यसरी बुझ्दै जानुहोस् है। अब यहाँ तपाईँले 45 देखि 55 को पो हाल्नु छ भनेपछि यो 43मा यो 32 माइनस गराइदिनुहोस्। त सर 43मा 32 माइनस गरेँ भने, 43मा 32 माइनस गरेँ भने 32 र 8 40, 8 3 11, 11 आयो, एकदम यही हो। अब त्यस्तै 55 देखि 65 चाहिएछ, यहाँ त टोटल हालिदिएको हुन्छ 5 देखि 65, यो त 5बाटै 65 को सब यहाँ एकमुष्ट हालिदियो, यस्तै गरी हाल्दै ल्याएछ भनेपछि 44मा ठ्याक्क अघिल्लो 43 घटाइदिनुहोस्। सर 44मा 43 घटायो भने, 44मा 43 घटायो भने त 1 आयो। यसरी हो तपाईँले हरेक क्लास इन्टरभलको छुट्टा छुट्टै फ्रिक्वेन्सी निकाल्ने सिस्टम भनेको यसरी जानुभयो भने बल्ल तपाईँको करेक्ट डेटासँग मेल खान्छ। ल भन्नुहोस्, मेन यो दुईटा एकदमै चाहिँ बुझ्नुपर्ने कुरा थियो, यो क्लास इन्टरभल मिलाउने यानि क्लासहरू मिलाउने र क्लास मिलाउन तपाईँले बुझिसक्नुभयो। सर त्यो त हामी थाहा पाइसक्यौँ, यहाँ मानुस 0 देखि 10, 0 देखि 20, 0 देखि 30 यसरी हालिदियो भने त हामी पहिला फर्स्टवाला त लेख्छौँ 0 देखि 10 जे छ उही सार्छौँ, त्यहाँबाट 10 10 को डिफरेन्समा 10 देखि 20, 20 देखि 30 हामीले मिलाउनै पर्ने हुन्छ। हो सेम त्यही गरी चाहिँ 5 देखि 15 फर्स्टमा लेखियो, अनि त्यहाँबाट 15 देखि 25, 25 देखि 35, 35 देखि 45 यसरी गरेर लास्टसम्म मिलाएको हो। यो त बुझेँ, अब यसमा म कन्फ्युज थिएँ, यो पनि बुझेँ भन्ने पक्कै पनि तपाईँहरूमा अब क्ल्यारिटी भयो होला। ठिक, ओके। ल सुन्नुहोस् अब। अब त्यसपछि तपाईँ अब सिएफमा जानुहोस्। अब सिएफ तपाईँलाई गाह्रो छैन। सिएफ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी भनेपछि यो फ्रिक्वेन्सीलाई जोड्दै राख्दै जाने है, सञ्चित बारम्बारता भन्छ यसलाई, त्यसलाई जोड्दै राख्दै जाने। त अब 5 को 5 लेखिन्छ, यो थाहै होला तपाईँहरूलाई। अब यहाँ चाहिँ आउँदाखेरि यो 5मा यो 8 जोडेर लेखिन्छ। सर 5मा यो 8 जोडौँ, अब त 8 5 कति भयो, 13 भयो।
अनि त्यसपछि अब त्यो 13मा कुन जोड्नुहुन्छ? 10। त 13मा अब 10 जोडिदिनुहोस्, 13मा 10 जोडिदिनुहोस्, कति आउँछ सर? 23 आयो। अब त्यसपछि यो 23मा तपाईँले 9 जोड्नुहुन्छ र 23मा 9 तपाईँ डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ अथवा जोडेर यहाँ देखाउन पनि सक्नुहुन्छ। त 23 र 9 कति भयो? 9 3 12 32 भयो सर। अब 32मा 11 जोडेर लेख्नुहुन्छ त 32मा 11 जोड्नुहोस्, 32मा 11 जोड्दा कति हुन्छ? 32 10 42 1 43 हुन्छ। अब 43मा लास्टको 1 जोड्नुहोस् त 43मा 1 जोड्नुहुन्छ कति हुन्छ सर? 43मा 1 जोड्दा 44 आयो। हेर्नुहोस् अब तपाईँको यहाँ जुन 5 देखि 15, 5 देखि 25, 5 देखि 35 यो सबलाई एकमुष्ट पार्दै पार्दै लिएको त हो यो खास। अब हेर्नुहोस् है, 5 13 23, 5 13 23, 32 43 44, 32 43 44 ठ्याक्कै अब मेल खाने भयो त्यहाँबाट, किनभने उसले जोडेर राखिदिएको थियो। जब हामी यहाँ जोड्छौँ त यहाँ हाम्रो पनि म्याच गर्छ, ठिक छ। ल यो कुरा क्लियर भयो। अब हामी के गर्छौँ हेर्नुहोस्, टेबलमा सिएफलाई फेरि यहाँ टोटल त गर्नु पर्दैन, तर यो फ्रिक्वेन्सीलाई टोटल जोडेर हामीले एन इक्वल्स टु गरेर लेख्छौँ होइन। त्यो फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी जोड्नुहोस्। अब सर टोटल फ्रिक्वेन्सी जोड्दाखेरि त उही त आउला, यहाँ जोडेछ उही आउला, एकदम उही आउँछ, फेरि जोडिहाल्नु नभए 8 5 13, 13 10 23, 23 र 9 32, 32 10 42 43 1 44। त एन इक्वल्स टु के भयो? 44 भयो, 44 भयो, ठिक छ। यसरी चाहिँ हामीले टेबललाई यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो टेबुलेसनवाला कुरा कम्प्लिट भयो। हामीले निकाल्नु पर्ने के छ यसबाट? हामी अहिले मिडियनमा छौँ है, मिडियन निकालिरहेछौँ। अब मिडियन निकाल्नका लागि यसका जुन प्रोसेस छ, प्रोसेस तपाईँहरूले बिर्सिनुभयो कि थाहा छ, हामीले 9 10 मा पढेको थियौँ है, र माथिल्लो क्लासमा पनि कहीँ पढ्नुभयो होला। त यो अब मिडियन निकाल्ने प्रोसेस, त मिडियन निकाल्ने प्रोसेस के हुन्छ? पहिला मिडियन क्लास निकालिन्छ, मध्यिका पर्ने श्रेणी पहिला निकालिन्छ, वर्ग निकालिन्छ पहिला, त्यसपछि बल्ल मध्यिकाको फर्मुला लगाइन्छ, यानि मिडियनको फर्मुला लगाइन्छ। याद गर्नुहोस् त मिडियनको फर्मुला। त अब यसको लागि दुईटा यहाँ देखाइदिएँ मिडियन, हेर्नुहोस् है, अब म निकाल्दै जान्छु, देखाउँदै निकाल्दै जान्छु है। ल सुन्नुहोस्, त पहिला म मिडियन क्लास निकाल्छु। Therefore median class equals to, यसको फर्मुला हामीले लगाउँछौँ n by 2 औँ क्लास अथवा टिएच क्लास, यानि n by 2 औँ पद भन्छौँ, पद भन्नाले वर्ग भन्छौँ, श्रेणी भन्छौँ। त n by 2 TH class है। अब n को भ्यालु राख्नुहोस् त 44, त n को भ्यालु 44 राख्नुहोस्, म यता लेखिदिउँ। n को भ्यालु कति? ए यो क्वेसन हो हाम्रो, यो क्वेसनलाई म क्लोज गरेँ है, क्वेसनलाई म यहाँ क्लोज गरेँ। अब यहाँ म तपाईँहरूलाई सोल्युसन देखाइरहेको छु। देयरफोर एनमा हामीले कति राख्छौँ? अब भ्यालु यहाँ राखौँ। एनमा हाम्रो एनको भ्यालु छ 44, त यहाँ लेख्यौँ 44, 44 बाई कति? 2 टिएच, ठिक छ। इक्वल्स टु, म अब यहाँ तल ठाउँ लिन्छ त्यसैले गर्दा म यतै लेखिदिइरहेको छु है। त 44 बाई 2 भनेको कति आउँछ? 22 टिएच। तपाईँहरूले कपीमा तल तल लेख्दा हुन्छ है। 22 टिएच, 22 टिएच भनेको 22औँ क्लास। अब 22औँ क्लास तपाईँले सिएफबाट हेरिन्छ भन्ने थाहा होला। 22औँ क्लास सिएफबाट हामीले हेर्छौँ। जस्तै 5औँ क्लाससम्मको लागि हामीले यो लिनुपर्छ। 5 भन्दा माथि जाने बित्तिकै 5 6 7 यसरी चाहिँ भनौँ न 13 नपुग्दा एक्ज्याक्ट 13 आइदियो भने पनि यो लिन्न है, फेरि याद राख्नु होला। कोही विद्यार्थी 13 आउने बित्तिकै यही लिन्छन्, यो 12.99 सम्म लिन मिल्छ, यहाँसम्म 13 आयो कि तल झर्छ है। त यो चाहिँ 13 सम्म भनौँ न, अब यसरी चाहिँ यहाँ यो लियो, हाम्रो 22औँ हो। अब 13 भन्दा क्रस गऱ्यो यहाँ आयो, त अब 23सम्म भन्नाले एक्ज्याक्ट 23 को लिन मिल्दैन, 23 भन्दा मुनिको। त अब यो 22 भनेको त यही 23 त क्रस गरेन, त्यसो भएपछि 22औँ भनेको यही 23 वालामा हेर्नुहोस् त हाम्रो कुन क्लास पर्यो, कुन क्लास पर्यो, आओ आओ आओ, यो क्लास पर्यो। म यहाँ ट्याक्क यसलाई घेरिदिएँ है, 22औँ यसैमा पर्यो। हामीले यो क्लास लिने हो है, श्रेणी लिने हो। त 25 देखि 35 वाला क्लास हाम्रो चाहिँ यसको लागि निस्क्यो, 25 देखि 35 यो हाम्रो क्लास आयो। 22 टिएच क्लास भनेको 25 देखि 35 आयो। ल क्लास भयो। अब यो क्लास निकालिसकेपछि बल्ल तपाईँले चाहिँ मिडियनको फार्मुलामा जान पाउनुहुन्छ। अब हामीसँग मिडियनको फार्मुला, त मिडियनको formula median MD equals to L plus N by 2 minus CF by F into I।
अब कोही इन्टु एच लेख्छौँ वा कोही आई लेख्छौँ, एच वा आई जो लेखे पनि यो क्लास इन्टरभल जनाउँछ है, केही फरक पर्दैन। अब यहाँ भ्यालु राख्छौँ। अब भ्यालुमा यहाँ साइडमा देखाइदिन्छु, तपाईँले भ्यालु साइडमा देखाइदिन्छु कसको भ्यालु के राख्ने भन्ने कुरा हेर्नुहोस् है। एलमा तपाईँले के राख्नुपर्ने हुन्छ भने एल भनेको हुन्छ लोवर लिमिट। त लोवर लिमिट तल्लो भ्यालु, कसको तल्लो भ्यालु, जुन तपाईँले क्लास निकाल्नु भएछ त्यसैको जुन तल्लो भ्यालु हो, सानोवाला अगाडिवाला, त्यो हुन्छ एलको भ्यालु। सम्झिनुहोस् त 9 10 मा पढ्ने बेला हामीले एलमा यो राख्थ्यौँ है। त एल इक्वल्स टु हाम्रो कति भयो, 25 भयो, ठिक छ। अनि एन बाई टू, एन भनेको हामी यहाँ राखिहाल्छौँ, एन भनेको 44 राखिहाल्छौँ, तैपनि यहाँ फेरि देखाउनु छ भने देखाइदिनुहोस्। यसमा एन भनेको हो तपाईँको 44। अब हामीसँग यहाँ एफ र सिएफ, एउटा सिएफ छ एउटा एफ छ, यानि एफ र सिएफ। त एफ भनेको तपाईँको फ्रिक्वेन्सी हो, त एफ भनेको फ्रिक्वेन्सी। अब यहाँ आउनुहोस्, यो जुन हामीले क्लास लिइरहेछौँ त्यो क्लासवाला फ्रिक्वेन्सी कुन हो त? क्लासवाला फ्रिक्वेन्सी हाम्रो सर 10 हो। त यो यसको लागि हामी यहाँ 10 लिन्छौँ, यो लिन्छौँ, एफको लागि यो लिन्छौँ 10। त एफको भ्यालुमा हामी के राख्छौँ, 10 राख्छौँ। अब त्यसपछि सिएफको लागि हो, सिएफको लागि याद राख्नु होला, सिएफ भनेको के हुन्छ भने यसै लाइनको सिएफ लिन्न, हेर्नुहोस् है, एक स्टेप माथिको सिएफ लिन्छ, थाहा होला, ध्यान दिनुहोस्, हामीले पढ्ने बेला है यही त युज गर्थ्यौँ। एफ भनेको त्यसैको एफ लिन्छ, सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी त्यसको जस्ट एक स्टेप माथिल्लोको अघिल्लोवाला लिनिन्छ है। यो लिनुभयो भने तपाईँको मिल्दैन, फेरि माइनस गर्न माइनस नेगेटिभमा देखाइदिन्छ है त्यहाँ। त्यसैले गर्दा कहिले झुक्किएर यो राखिदिनु भयो भने चाहिँ गल्ती निस्कन्छ। त यो चाहिँ तपाईँ कति भयो, 13 भयो। त यो हामीले सिएफमा हामीले कति राख्छौँ, 13 राख्छौँ। अरू हामीलाई के को भ्यालु यसमा राख्नुपर्ने हुन्छ, आईको भ्यालु। आईको भ्यालु राख्नुपर्ने हुन्छ भने आई भनेको हुन्छ क्लास इन्टरभल, यानि यो जुन हामीले क्लास लिएछौँ, यो हाम्रो जुन क्लास छ यो कतिको अन्तरमा छ, त क्लास त सारा 10को अन्तरमा छ, यो पनि 10को अन्तरमा छ, यो सबै 10को अन्तरमा छन्। त यो 10को अन्तरमा छ, त यो 10 लेखिदिने, ठिक छ। त यो हामीले भ्यालु, यी भ्यालुहरू हामीले यसरी यहाँ पुट गर्छौँ, ठिक छ। ल अब म भ्यालु पुट गर्छु र क्यालकुलेटरबाट चाहिँ मजाले चाहिँ निकालिदिनुहोस्। त एलमा हामीले कति राख्ने सर, एलमा यो लोवर लिमिटवाला 25 राख्ने, एलमा 25 राख्ने, प्लस एन बाई टू, एनमा कति राखिन्छ, एनको भ्यालु त 44 हो, 44 बाई 2, 44 बाई 2 त हामीले यहाँ भाग गरेर 22 निकालेकै छौँ, म डाइरेक्ट 22 लेखिदिउँ। ल डाइरेक्टमा 22 लेखिदिएँ, 44 बाई 2 यहाँ मैले भाग गरेर 22 निकालेको थिएँ, अथवा तपाईँले चाहिँ 44 बाई 2 एक स्टेप लेख्न पनि सक्नुहुन्छ, नत्र भने सोझै 22। सिएफमा हामीले के राख्ने हो, सिएफ भनेको त माथिल्लोवाला सिएफ हालिन्छ 13, माथिल्लोवाला सिएफ यो लाइनको माथिल्लोवाला सिएफ हालिन्छ 13, यहाँ पनि म देखाइरहेको छु 13, ठिक छ 13। अपान एफ, एफ भनेको एफ त सेम उही चाहिँ क्लासको एफ हुन्छ, एफको भ्यालु 10 अपानमा 10 इन्टु I, I भनेको यो क्लास इन्टरभल कति कतिको छ, कति कतिको डिफ्रेन्समा यी क्लासहरू छन् त 10को डिफ्रेन्समा छन्, आईको भ्यालु 10, यहाँ पनि म देखाइदिएछु आईको भ्यालु 10। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् है। त यो 10 र यो 10 कट्ने रहेछ भने काट्दा पनि भयो, क्यालकुलेटरलाई किन दुःख दिने, अहिले कटिरहेछ भने काटिदिने। इक्वल्स टु यो आयो 25 प्लस अब यो 22मा 13 घटाउनुहोस्, 22मा 13 घटाउँदा कति आउँछ, 22मा 13 घटाउँदा 13 7 2 9, 9 आउँछ। त 9 र 25 जोड्नुहोस्, 9 र 25 कति हुन्छ, 34 हुन्छ। त 34 आयो, मिडियनको भ्यालु कति आयो, 34 आयो। त यसरी कम्प्युट the median भनेको थियो, हामीले मिडियन निकाल्यौँ। अब मिडियन निकालिसकेपछि यहाँ हाम्रो केही काम अरू थपेछ, यति मात्रै निकालिएको भए 5 नम्बरसम्मलाई ठिकै हुन्थ्यो, ठिक छ। तर यो 10 नम्बरको क्वेसन बनिरहेछ, हेर्नुहोस् अब अरू के सोधेछ। If mean is 33 then find the mode. Mode निकाल्नु छ र मिन दिएछ, त मिन यहाँ मैले यहाँ राखिदिएछु, मिन 33 दिएछ। अब मैले एक फार्मुला चाहिँ हामीले चाहिँ यहाँ जान्नु पर्यो है, एक मोडको एक फार्मुला छ, मोडको फार्मुला, मोडका मैले अघि लेखेको थिएँ, मोडका दुईटा फार्मुला म यहाँ लेख्छु, तपाईँहरूले टिपिहाल्नुहोस् त दुईटै फार्मुला। यो दुईटा फार्मुलामा मोडको फार्मुला दुईटा हामीले चाहिँ पढ्नुपर्ने हुन्छ है। एउटा मोडको फार्मुला हुन्छ mode equals to 3 median minus 2 mean, ठिक छ, एक फार्मुला यो हो। एक अर्को मोडको एक अर्को फार्मुला हुन्छ मोड इक्वल्स टु हुन्छ L plus F minus F1 by 2 F minus F1 minus F2 into I। ल कहीँ पढ्नु भएको थियो मोडको फार्मुला?
त एउटा फार्मुला यो हो, एउटा फार्मुला यो हो। तपाईलाई यही क्वेसनबाट मोड निकाल्नु पर्यो भने यसरी पनि यसबाट पनि निकाल्न सक्नुहुन्छ। तर अब हामीले अब फार्मुला कुन युज गर्ने यहाँ? जब क्वेसनले मिन दिएर मोड सोधिरहेछ भने त्यसमा मिनको आवश्यकता हुन्न, यसमा मिनले काम गरिरहेछ। यसको मतलब तपाईले मिनको मद्दतबाट मोड निकाल्नु छ भने तपाईले यो फार्मुला लगाउनु पर्ने भयो अब है, यो वाला, किनभने तपाई मिन 33 दिएछ, मिनमा 33 हाल्नुहुन्छ अनि मिडियनमा त मिडियन यहाँ भर्खर सोधे हुनाले तपाईले निकाल्नु भएकै हो 34। त यसरी मिन र मिडियनको युज गरेर तपाईलाई मोड निकाल्नु पर्यो भने यो फार्मुला लगाउने। होइन मिन र मिडियन भने छैन, डाइरेक्ट क्वेसनमा मोड मात्रै सोधिएछ भने 5 नम्बर क्वेसनमा मोड मात्रै पनि सोध्न सक्छ, तब त्यस्तो कन्डिसनमा यो फार्मुला लगाउने। अब यो फार्मुला लगाउँदा के हुन्थ्यो म थोरै आइडिया दिन्छु तपाईँहरूलाई। एल भनेको हुन्छ लोवर लिमिट, यानि मोडको पनि लोवर लिमिट हुन्छ। अब मोडको सर लोवर लिमिट कसरी निकालिन्छ? मिडियनको त लोवर लिमिट चाहिँ हामीले यहाँ थाहा पायौँ क्लास निकालेर, त यसको मोडल क्लास निकाल्नुपर्छ। मोडल क्लास भनेको जसको चाहिँ मोड सबभन्दा बढी छ, जस्तै हेर्नुहोस् है, मोड भनेको बढी रिपिटेड भ्यालु त हो, त यसमा 5 8 10 9 11 1, हेर्नुहोस् है, बढीचोटि 11 यो रिपिट भएछ, त यसको वाला क्लास यो हुन्छ मोडल क्लास, र यसैको चाहिँ 45 हुन्छ लोवर लिमिट। यहाँ एलमा तपाईँले यो राख्नुपर्ने हुन्थ्यो। अनि एफ र एफ1 भनेको यसैको फ्रिक्वेन्सीलाई एफ मानिन्छ, यसैको फ्रिक्वेन्सीलाई एफ मानिन्छ र यसको माथिल्लोलाई एफ1 र तल्लोलाई एफ2 मानेर अनि भ्यालुहरू पुट गरिदिएपछि खुरुक्क आइयो ल। तर त्यो हामीलाई अहिले गर्नु जरुरी छैन, त्यो सोधे छैन है, त्यो म अर्को भिडियो बनाउँला, अर्को भिडियोमा त्यसमा म क्लियर गरिदिन्छु, ठिक छ। हामीले यहाँ जो सोधेछ त्यही निकालौँ। म यो फार्मुला नलगाएर यो फार्मुला लगाउँछु, ठिक। ल अब म के गर्छु भने मिनको भ्यालु के अरे मिडियन हामीले निकालिसक्यौँ, मिन हामीसँग यहाँ दिएकै छ। अब मोड सोधिरहेछ त मोडको फार्मुला लगाइदिनुहोस्। We know that, म फार्मुला लेखिरहेको छु है, we know that अथवा बाई the formula यसरी पनि भन्न सक्नुहुन्छ। We know that हामीलाई थाहा छ, मोड इक्वल्स टु 3 मिन के अरे 3 median minus 2 mean, यो फार्मुला कण्ठ राख्नु। अनि इक्वल्स टु 3 को 3 इन्टु मिडियनको भ्यालु तपाईँको यहाँ 34 आएछ, 34 माइनस 2 इन्टु मिन, मिनको भ्यालु यहाँ दिएछ कति 33, 33। अब यहाँ 34 र 3 मल्टिप्लाई गर्नुहोस् त 34 तिया कति हुन्छ, 30 तिया 90, 4 तिया 12, यानि 90 र 12 102, 102 माइनस 33 दुनी कति हुन्छ 66। अब यो घटाउनुहोस् त 66 र 4 70 र उता 32 4 36 आयो, त यो घटाउँदा आयो 36। त यसरी मोडको भ्यालु कति आयो 36। त यहाँ एन्सर पनि म यहाँ राखेको छु, हेर्नुहोस् त हामीले मिडियन कति निकालेछौँ 34 निकालेछौँ, मिडियनको भ्यालु यहाँ 34 दिएछ र मोड कति निकालेछौँ 36, त मोड यहाँ 36 दिएछ। ल अब तपाईँले अब लास्टमा एन्सर लेख्न सक्नुहुन्छ, हेन्स the required अथवा सर्टकटमा मिन यति मिडियन यति लेख्न सक्नुहुन्छ। Hence the required median is median and mean, median and के अरे मोड है, दुईटै एकैचोटि साथमै लेख्ने, मिडियन एन्ड मोड are. त मिडियन कति आएछ, मिडियन हाम्रो आएछ 34, 34 एन्ड मिन कति आएछ, मिन के अरे मोड कति आएछ, मोड आएछ 36, 36। यो तपाईँको एन्सर भयो र यसलाई क्लोज गरिदिनुहोस्। यसरी हामी यो क्वेसनबाट है मिन दिएथ्यो, मिडियन निकाल्नु थियो र मोड पनि निकाल्नु थियो। त यसरी यसलाई हामीले कम्युलेटिभ फ्रिक्वेन्सीमा पहिला हामीले राख्यौँ, सिएफ टेबलमा हामीले मिलाएर राख्यौँ र तपाईँलाई मैले यो क्लासलाई म्यानेज गर्ने तरिका यहाँ जुन देखाएको छु त्यो एकदम राम्रोसँग क्लियर भयो होला। यदि क्लास म्यानेज गर्नुहुन्छ भने त्यसपछि फ्रिक्वेन्सीलाई पनि कसरी म्यानेज गरिन्छ भन्ने कुरा पनि एकदमै क्लियर भयो र त्यसपछि सिएफ भनेको जोड्दै आउँछौँ र यो सिएफ निकाल्छौँ र यो एफलाई जोडेर एन इक्वल टु लेख्छौँ। त्यसपछि मिडियन निकाल्नु छ भने पहिला मिडियन क्लास यहाँ लेखिदिनु होला निकालेर, त मिडियन क्लास छोटो मिठो फार्मुला लगाइदिनु होला, N by two TH class, र गर्दा गर्दै क्लास हाम्रो आयो 25 देखि 35, र 25 देखि 35 भनेको यो तपाईँको एलको भ्यालु बन्न जान्छ र यो मिडियनको बल्ल अब फार्मुला लाग्छ, यो लङवाला फार्मुला। त L plus N by two minus CF by F into I, र यसमा भ्यालुहरू पुट गर्नुहोस्। एलमा आयो 25, एन बाई टू भनेको 44 बाई 2 भनेको डाइरेक्ट 22 लेख्न पनि मिल्यो सिएफमा। अब यहाँ सिएफ भनेको यो क्लासको यो एफमा राखिन्छ, यसको ठ्याक्कै माथिल्लो सिएफको भ्यालुमा राखिन्छ। त सिएफमा 13, एफमा 10 इन्टु I भनेको क्लास इन्टरभल, त 10को इन्टरभलमा छ यो, त 10 यो हो, यो 10 10 क्यान्सल भयो र बाँकी चाहिँ हामीले क्यालकुलेसन गरेर 34 निकाल्यौँ। र यसरी मिडियन निकालिसकेपछि अनि हामीलाई मोड पनि चाहिएको थियो, त मोडवाला मैले यो फार्मुला लगाएँ, किनभने मिनको हेल्पबाट निकाल्नु छ, मिन र मिडियनको हेल्पबाट निकाल्नु छ, त्यसैले गर्दा यो फार्मुला लगाएर मैले यसको मोड 36 निकालेँ। त यसरी दुईवटा एन्सर चाहिँ मैले यहाँ क्लियर राखिदिएछु। ल, त यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेछ भने कमेन्ट पक्कै पनि लेख्नुहोस्, कमेन्टमा जे जस्तो लाग्छ तपाईँले लेख्नुहोस्। त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र यसपछि मैले तपाईँहरूलाई कुन भिडियो उपलब्ध गराउनु पर्नेछ कमेन्टमा त्यो पनि लेखेर पठाउनुहोस् है। ल, समय दिनुभयो, भिडियो हेरिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि म के भन्छु भने तपाईँहरूलाई यदि पेड ग्रुपमा जोइन हुनु छ भने मास्टरमाइन्ड एकाडेमीमा भने आउनुहोस्। मास्टरमाइन्ड एकाडेमीको यहाँ नम्बरमा लेखिदिउँ, वाट्सएप नम्बर म यहाँ नम्बर लेखिदिएँ 9858320431, यो मेरो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले राष्ट्रिय वाणिज्य बैङ्कको है क्लास अथवा नेपाल राष्ट्र ब्याङ्कको क्लास वा कृषि विकास ब्याङ्कको क्लास, कुनै पनि क्लास तपाईँले चाहिँ पुरा पेमेन्ट गरेर फुल कोर्स लिन चाहनुहुन्छ भने म्याथ अथवा फुल कोर्स टोटल लिन चाहनुहुन्छ भने एकदम सस्तो सुलभ फीमा है, सस्तो र भरपर्दो हैन सुलभ फीमा तपाईँलाई हामीले कोर्स उपलब्ध गराइरहेछौँ। र 5-6 महिनासम्म हामीले थोरै पैसामा 5-6 महिनासम्म पढाउँछौँ। यानि कुनै पनि उसमा तपाईँले एडमिसन लिनुभयो भने जाँच हुँदासम्म हामी पढाउँछौँ है। त तपाईँले चाहिँ जोइन हुन सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ र भन्दै म क्लासबाट बिदा हुने मलाई अनुमति दिनुहोला। र म थोरै साइडमा भइजाउँ, तपाईँहरूलाई स्क्रिनसट लिनु छ भने स्क्रिनसट लिन सक्नुहुन्छ है। र यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला, यस्ता यस्ता क्वेसनहरू एकदम मजाले प्र्याक्टिस गर्नुहोला भन्दै म बिदा भएँ। हवस् त, नमस्ते।